यो रत्न लिम्बु मिनिस्ट्रि चाहिँ है, यो रत्न लिम्बुको इच्छामा खोलिएको मिनिस्ट्री होइन। यसको योजनाकार चाहिँ स्वयं पवित्र आत्मा परमेश्वर येशू ख्रीष्टको आत्मा, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। अनि उहाँले देखाउनु भएको यो डिजाइन अनुसार चाहिँ यसरी उहाँले आफ्नो मण्डली यसरी खडा गर्नुभएको छ है। सानो छ मण्डली, उद्देश्य चाहिँ यहाँनिर धेरै छ है। यसरी खोल्नु भएको छ उहाँले, यो डिजाइन गरेर यस्तो तरिकाले गर्नुभएको छ है। यस्तो तरिकाले गर्नुभएको छ, डिजाइन यस्तो दिनुभएको छ पवित्र आत्माले। अनि यो मण्डलीको उद्देश्य चाहिँ है, यो मिनिस्ट्रीको उद्देश्य चाहिँ के छ भन्दाखेरि, यो रत्न लिम्बु मिनिस्ट्रीको उद्देश्य चाहिँ हरेक रोगी बिरामीहरूको निम्ति प्रार्थना गर्ने अनि कसरी निको बनाउने र सुसमाचार नसुनेको व्यक्तिहरूलाई चाहिँ प्रभु येशूको मार्गमा स्वर्गको बाटो कसरी चिनाउने र स्वर्गसम्म कसरी पुर्याउने बाटो देखाउने भन्ने चाहिँ यो मेन यो मिनिस्ट्रीको योजना हो। यसको सल्लाहकार चाहिँ स्वयं पवित्र आत्मा परमेश्वर येशू ख्रीष्टको आत्मा हुनुहुन्छ। उहाँले जे भन्नुहुन्छ यो मिनिस्ट्रीले त्यही गर्छ। र यो मिनिस्ट्री चाहिँ रत्न लिम्बुको इच्छामा पनि चल्दैन, कुनै मानिसको इच्छामा चल्दैन। स्वयं पवित्र आत्मा येशू ख्रीष्टको आत्मा पवित्र आत्माको योजनामा सल्लाहमा उहाँको इच्छा अनुसार चल्छ है। अनि यहाँनिर चाहिँ आज संसारमा धेरै बिरामीहरू हुनुहुन्छ है। डाक्टर औषधि उपचारले चाहिँ नसकेको बिरामीहरू धेरै हुनुहुन्छ है। अनि पवित्र आत्माले भन्नुभयो धेरै बिरामीहरूको निम्ति प्रार्थना गर्छु र धेरै मान्छेहरू बिरामी हुँदैछ, धेरै बिरामीको लागि प्रार्थना गर, निको बना। तर निको पार्ने चाहिँ म होइन, स्वयं पवित्र आत्मा परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ है। अनि उहाँले यो योजना दिनुभयो, धेरै मान्छेहरूले मेरो सुसमाचार सुनेको छैन छोरा, धेरै मानिसहरूलाई सुसमाचार सुना, मेरो राज्य विस्तार गर भनिकन उहाँको योजनामा चाहिँ यो मण्डली आज मिति 2081 5 महिना 22 गतेको दिन यो मण्डली है, 2081 5 महिना 22 गतेको दिन यो मिनिस्ट्री चाहिँ सञ्चालनमा आएको छ है। 2081 5 महिना 21 गते उद्घाटन गरियो र अनि पवित्र आत्माकै इच्छा अनुसार 2081 5 महिना 22 गते चाहिँ यो पहिलो सङ्गति सञ्चालनमा आएको छ। हालेलुया, प्रभु येशूको जय होस्, पिता पुत्र पवित्र आत्माको जय होस्। मण्डली सानो छ तर उद्देश्य चाहिँ ठुलो छ। ऊ उद्देश्य चाहिँ स्वर्गसम्मको छ है। अनि यो उद्देश्यलाई पुरा गर्नुहुने चाहिँ पवित्र आत्मा परमेश्वर स्वयं येशू ख्रीष्टको आत्मा हुनुहुन्छ। डिजाइनमा जुन पवित्र आत्माले मलाई यो डिजाइन दिनुभयो है, उहाँको वचनहरू दिनुभयो, यसरी यो मिनिस्ट्री सुरु है। अनि मलाई भन्नुभयो पवित्र आत्माले निलो कलर, वालमा चाहिँ निलो कलर होस् पर्दा, र अनि निलोको अर्थ चाहिँ स्वर्गको प्रतीक हो छोरा भन्नुभयो। अनि रातो कलरले लेख, रातो कलरको प्रतीक चाहिँ येशू ख्रीष्टको रगत हो भन्नुभयो। अनि यो भित्ताहरूमा चाहिँ सेतो कलर लगा, यो सेतो कलर चाहिँ पवित्र आत्माको प्रतीक भन्नुभयो। हालेलुया, पिता पुत्र पवित्र परमेश्वरको जय होस्। हालेलुया, प्रभु येशूको महिमा होस्। तपाईँहरू सबैले प्रार्थना गरिदिनु होला, यो भिडियोलाई सेयर गर्दै जानुहोला। जहाँसम्म कतिजनाले सुसमाचार सुन्नु भएको छैन, कतिजना रोगी बिरामी तडपिरहनु भएको छ, जस्तो सुकै रोगी बिरामी पनि विश्वास गरेर आउनुहोस्। मैले निको पार्ने होइन, निको पार्ने चाहिँ प्रभु येशू ख्रीष्ट पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हालेलुया, धन्यवाद, धन्यवाद। सारा सम्मान, इज्जत, भक्ति, महिमा, प्रशंसा हाम्रो पिता पुत्र पवित्र आत्मालाई भएको होस्। हालेलुया।